मेरी एउटी साथी छिन्, मदेखि सयौँ कोस टाढा छिन्। मेरी एउटी साथी छिन्, मदेखि सयौँ कोस टाढा छिन्, तर ज्ञान विज्ञान जीवन दर्शनमा धेरै गाढा छिन्। म भौतिकवादी वस्तु, घर, दौलत, सम्पत्तिको मात्र कुरा गर्छु, उनी आदर्शवादी आत्मा परमात्माको कुरा गर्छिन्। म धनको घमण्ड गर्छु, उनी मनको पूजा गर्छिन्। म मूर्खताको पराकाष्ठलाई उछिन्न खोज्छु, उनी विवेकशीलताको खोललाई कहिल्यै उतार्दिनन्। म ईर्ष्याको आगोमा भत भत जल्न मन पराउँछु, उनी ईर्ष्याको जलन त के, उनको शब्दकोशमा ईर्ष्या नै भेटिन्न। म आकार नमिलेको बेकामी पत्थर हो, फुटाउँछन्, कुल्चिन्छन्, यताउता फालिदिन्छन्। म आकार नमिलेको बेकामी पत्थर हो, फुटाउँछन्, कुल्चिन्छन्, यताउता फालिदिन्छन्। उनी बहुमूल्य हिरा हुन्, अनमोल, जो कोही उनकै साथ पाउन आतुर हुन्छन्। उनी बहुमूल्य हिरा हुन्, अनमोल, जो कोही उनकै साथ पाउन आतुर हुन्छन्। मेरी एउटी साथी छिन्, सुशील, शालीन, सद्गुण, सद्विचारकी खानी छिन्। मेरी एउटी साथी छिन्, सुशील, शालीन, सद्गुण, सद्विचारकी खानी छिन्। शान्ति अनि सद्भावको मन्त्र बाँड्दै हिँड्ने धेरै ज्ञानी छिन्। म जीवनलाई हार मात्र सम्झिन्छु, उनी जीवनलाई बहार भनेर रमाउँछिन्। म प्रयास नै गर्दिनँ, बरु आलस्यताको सर्बत पिउने गर्छु। म प्रयास नै गर्दिनँ, बरु आलस्यताको सर्बत पिउने गर्छु। उनी प्रयास मात्र होइन, प्रयासपछिको सफलताको सदा रसपान गर्छिन्। म दोधारे हो, दिशाहीन लक्ष्यहीन बाटोमा झुक्किरहन्छु, अल्मलिरहन्छु। म दोधारे हो, दिशाहीन लक्ष्यहीन बाटोमा झुक्किरहन्छु, अल्मलिरहन्छु। उनी अटल छिन्, एउटै मूलधारमा छिन्, बगिरहन्छिन्, चलिरहन्छिन्, मात्र मुक्तिको निम्ति निरन्तर अघि बढिरहन्छिन्। म पत्थर न हो, फुटिरहन्छु र पतन हुन्छु सायद। म पत्थर न हो, फुटिरहन्छु र पतन हुन्छु सायद। उनी फलाम झैँ मजबुत छिन्, बिरलै लच्किन्छिन्, तर कहिल्यै सर्वनाश हुँदिनन्। म आफूलाई फुल मान्दिनँ, तर चोटलाई जन्माउने काँडा भने पक्कै हो। म आफूलाई फुल मान्दिनँ, तर चोटलाई जन्माउने काँडा भने पक्कै हो। उनी फुल हुन्, आफ्नो काँडा सहितको आभूषणलाई वास्तै नगरी मिठो बास्ना छर्ने गुलाफ हुन्। मेरी एउटी साथी छिन्, मेरी एउटी साथी छिन्, बुद्धि विवेक विचार कौशलतामा सबैभन्दा माथि छिन्। बुद्धि विवेक विचार कौशलतामा सबैभन्दा माथि छिन्। हो, सबैभन्दा माथि छिन्, आकाशभन्दा नि माथि छिन्। म सुक्खा मरुभूमि हो, म सुक्खा मरुभूमि हो, जहाँ धुलै धुलोको पहाड मात्र छ, जहाँ धुलै धुलोको पहाड मात्र छ। उनी सुगन्धै सुगन्धले सजिएकी पुष्प वाटिका हुन्। उनी सुगन्धै सुगन्धले सजिएकी पुष्प वाटिका हुन्, जहाँ मिठा भावना, कल्पना अनि सौन्दर्यता मात्र छ, जहाँ मिठा भावना, कल्पना अनि सौन्दर्यता मात्र छ। सायद यिनै सबै गुणहरूको सम्मिश्रणले होला, सायद यिनै सब गुणहरूको सम्मिश्रणले होला, म जिन्दगीमा यताउता भौतारिरहेको बेला उनी कर्मठ बनेर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचनलाई आफ्नो जीवनमा उतारिरहेकी हुन्छिन्। उनीबाट मैले धेरै बुझ्नु छ, उनीबाट मैले धेरै बुझ्नु छ, उनीबाट मैले धेरै जान्नु छ। उनीलाई नै मेरो गुरु मान्नु छ, उनकै समीपमा रहेर जिन्दगी बनाउनु छ, उनकै समीपमा रहेर जिन्दगी बनाउनु छ। उनीलाई नै आदर्श मानेर जिन्दगीको पाठ सिक्नु छ अनि अरूलाई सिकाउनु छ। उनीलाई नै आदर्श मानेर जिन्दगीको पाठ सिक्नु छ अनि अरूलाई सिकाउनु छ। धन्यवाद।